त्यो घाँसी र मेरो जात मिल्दैन कि र पो त्यसो भनेको त।
जात मिल्दैन भनेर त्यसो भन्नुभएको? त्यो अन्त आफ्नो मान्छे हुनुको लागि जात मिल्नुपर्छ? आफ्नो मान्छे हुनुको लागि त मन पो मिल्नुपर्छ त। मन मिलेको छ भने त परको परको टाढोको मान्छे, देश विदेशको मान्छे एउटा हुन्छ। मन मिलेन भने त आफ्नो घरभित्रको आफ्नो खुनको दाजुभाइ पनि काटाकाट गर्छ। हो, त्यो मन मिल्नुपर्छ, जात मिलेर हुँदैन त। आफ्नो मान्छे भनेको मन मिल्नुपर्छ। मन मिल्यो भने सबैजना आफ्नो मान्छे हो।
के भन्नु चाहेको तिमीले? के भन्नु चाहेको तिमीले? तिम्रो नि तिम्रो यो बात बातमा यो दिल्लगी गर्दै यो घोच्दै भन्ने बानी अझै गएको छैन अघि।
भानुभक्त सर, त्यो अब पुरानो बानी हो कि त्यो हातको त हराउँदैन रहेछ। अब तपाईँ पनि त अन्त पुरानो बानी रहेछ त तपाईँको पनि। अन्त तपाईँ पनि त कस्तो रिसाउँछ अन्त, पहिला पनि त्यस्तै रिसाउँथ्यो, अहिले पनि त्यस्तै रिसाउँछ रहेछ। तपाईँ त पहिला पनि जहिले तहिले रातो पिरो, रिसाएको बेलामा पनि रातो पिरो, नसितमा हाँसेको बेलामा पनि रातो पिरो। साँच्ची भन्दाखेरि भानुभक्त सर, तपाईँ त पहिला कहिलेदेखि देखेको, कस्तो कस्तो दिनहरू आयो, राम्रो दिन आयो, नराम्रो दिन आयो, कस्तो कस्तो दिनहरू भयो, तपाईँ त जहिले तहिले रातो पिरो छ, कसरी हो?
बाला, बाघको मुख खाए पनि रातो, नखाए पनि रातो, जहिले तहिले रातो। बुझ्यौ?
बुझे बुझे बुझे। बाघको मुख खायो भने पनि रातो, नखायो भने पनि रातो, जहिले तहिले रातो। हो हो हो, बाघको मुख जहिले तहिले रातो, एकदम हो। के भन्नुभएको सर? अन्त एउटा अर्को पनि हुन्छ त, जहिले तहिले रातो।
के अर्को चाहिँ के जहिले तहिले रातो?
त्यो ढेँडोको पनि जहिले तहिले रातो। के अब बस्यो भने पनि रातो, उठ्यो भने पनि रातो, हग्यो भने पनि रातो, नहग्यो भने पनि रातो, डाइरिया भयो भने पनि रातो, कन्स्टिपेसन भयो भने पनि रातो, उता फर्क्यो भने यताबाट रातो, यता फर्क्यो भने उताबाट रातो, जहिले तहिले रातो।
नमस्ते, म रवि किरण बान्तावा। यहाँहरूले मेरो च्यानलमा आएर मेरो भिडियोहरू हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै यहाँहरूलाई यो मेरो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। साथै भिडियोको विषयमा कमेन्टहरू पनि कमेन्ट बक्समा गएर छोड्न सक्नुहुनेछ। साथै मेरो च्यानलमा सब्सक्राइब गर्नको लागि चाहिँ यो बटनमा थिच्नुहोला र मेरो भिडियोहरूको प्लेलिस्ट चाहिँ यहाँ छ, तपाईँले क्लिक गरेर मेरो भिडियोहरूलाई।